एउटा फोटो खिच्नु पर्यो भनेको सबैहरू स्माइल गर्नु है, फेरि अलिक कता कता पुग्नु होला कपाल सहित भएको बेलामा।
ल गुड ल।
1 2 3 go. खै स्माइल आइसक्यो त ल।
शशि सरलाई देखिएन, शशि सरलाई।
शशि सर आज आउन सक्नुहुन्न रे हरिभक्त सर।
ए
किन होला है?
1 2 3 go smile.
गुलिन्छ।
ल यो के अरे एकले अर्कालाई चिनिराख्नु पर्यो है, म्यामहरूले चिनिराख्नु पर्यो, एकले राख्नु पर्यो। फेरि कहिले काहीँ अब झुक्क्याएर अर्को ल्यायो भने पोल लगाइदिनु पर्छ।
बाटोमा भेट्दा नचिन्ने भने
भालुको मन माथि पनि हो।
पाइन्छ र त्यसो झुक्याउन पनि पाइन्छ र?
एक होइन, झुक्याउन पाइन्छ कि अब नदेखेपछि त गएको नि, जो आउँछ त्यसैलाई भनिन्छ, अब देखेपछि त
तिनवटै अहिले नि त उहाँ त रोटेरियन हाम्री।
सर्टिफिकेट भयो नि अब।
ल thank you है, ल म अब बिदा भएँ, नमस्कार।
ल बाफ्रे बाफ।
हस् हस्, नमस्ते।
बाई।
ल अब
अब मिटिङ पनि सुरु गरौँ कि?
हुन्छ सर, मिटिङ सुरु गरौँ सर।
सुरु गरौँ,
त्यही त 5:46
सुरु गरौँ।
हस्,
सुरु गरौँ, छिटै सक्ने आज।
सम्पूर्ण रोटरियनहरूलाई हार्दिक नमन गर्दछु। सन्ध्याकालीन नमस्ते। आज हाम्रो चाहिँ सम्पूर्ण रोटरियनहरू आउनु भएको छ।
नमस्ते।
आज धेरै खुसी पनि लागेको छ। आज यस हिसाबले तिजको प्रोग्राम हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ एउटा मान चाड पनि हो, त्यसको उपलक्ष्यमा सबै आउनु पनि भएको छ। त्यसैले पनि अब सबभन्दा पहिला मिटिङ सुरु गरौँ। आज मिति 2077 भाद्र 5 तदनुसार 21 अगस्त 2020 Friday Rotary Club of Pashupati काठमाडौँको मिटिङ नम्बर 1092 अनलाइन जुमबाट सुरु गर्दछु। त्यसपछि म फेरि पनि मेरो आदरणीय रोटरियनहरू, रोट्याकहरू, इन्ट्याकहरू अनि कोही स्पाउसहरू, कोही गेस्ट आउनु भएको छ भने उहाँ गेस्टहरूलाई पनि पुनः पुनः नमस्ते गर्दै अब हाम्रो चाहिँ सधैँ चाहिँ चले अनुसार राष्ट्रिय गीत, त्यसपछि हाम्रो चाहिँ गहना रोटरी गीत हामीलाई सबभन्दा मनपर्ने, त्यहाँबाट हामी चाहिँ मिटिङ त सुरु भइसक्यो र अनि त्यसपछि हाम्रो कार्यक्रम सुरु गर्दछौँ।
के? होइन, पर्दैन।
धन्यवाद सम्पूर्ण रोटरियनलाई। फेरि पनि हाम्रो सबैभन्दा हामी रोटरियन भएको हाम्रो चाहिँ हरिभक्त सरले चाहिँ हामीले हाम्रो पशुपतिलाई दिनुभएको चाहिँ चिनो अहिले जहाँ पनि बजिरहेको छ, त्यो रोटरी गीतबाट फेरि रोटरी गीत गाएपछि हाम्रो कार्यक्रम सुरु हुन्छ।
सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी, निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो रोटरी, स्वास्थ्य शिक्षा विश्व शान्ति रोटरीका चाहना नित्यता विविधता नेतृत्व रोटरीकै साधना, मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी, अर्कले कमाएको अर्कोले प्राण भरेको पहिचान रोटरी, देशको अनुशासन स्वाभिमान हो रोटरी, रोटरी।
धन्यवाद सम्पूर्ण रोटरीलाई। पुनः आज हाम्रो जुम मिटिङमा उपस्थित भएका आदरणीय रोटरियनहरू, स्पाउसहरू, रोटरियन महिलाहरू अनि रोट्याक इन्ट्याक गेस्ट सबैलाई पुनः फेरि नमस्ते गर्दै सर्वप्रथम हाम्रो दिपेन्द्र बास्कोटाजी अलिक हल्का बिरामी हुनुहुँदैछ। हिजो मैले रिक्वेस्ट गरेर भोलि मिटिङसम्म आउनु होला भनेको थिएँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। उहाँ आउनु पनि भएको छ हाम्रो चाहिँ मिटिङमा। त्यसपछि हाम्रो उहाँको शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै स्माइल वालमा हाम्रो अगाडि यो हप्ता चाहिँ हाम्रो रोटरियन भरत कार्कीजीको बर्थडे भएको हुनाले उहाँको पनि बर्थडे विस गर्दै स्माइल वाल गर्छौँ। अब अरू कुनै स्माइल वाइल छ भने मिलनजी केही छ अरू हाम्रो कसैको?
हजुर, मलाई थाहा भएको पनि त्यति नै हो सर अहिले।
Thank you so much. अब अरू कुनै स्माइल भए आफू आफूलाई छ भने भनिदिनु होला, हामीले विस गर्नुपर्छ। नत्र भने हामी अब कार्यक्रममै चाहिँ जाउँ। कार्यक्रम के छ भने आज हाम्रो ठुलो लामो कार्यक्रमै छैन। पुनः फेरि
सर मेरो एउटा छ है।
ल हजुरले भनिसक्यो त।
हजुर सर, हाम्रो चाहिँ संस्था अहिले क्यानाडामा पनि फ्रेन्ड्स अफ भेन क्यानाडा भनेर दर्ता भएकोमा
हजुर,
त्यसको लागि चाहिँ स्माइल भएल अनि म चाहिँ 1000 त्यहाँ कन्ट्रिब्युट गर्न चाहन्छु हाम्रो रोटरीमा।
thank you so much sir, thank you so much. हजुरलाई पनि धेरै धेरै शुभकामना छ। तपाईँ त्यसमा संस्थामा हुनुभएको छ, त्यसको लागि हजुरलाई पनि शुभकामना।
अनि भरत सर हुनुहुन्न आज उपस्थित,
हुनुहुन्न, त्यही पनि हामीले विस गर्नु पऱ्यो स्माइल वालमा, ठिक छ, उहाँलाई पनि शुभकामना दिउँ।
उहाँले।
अब thank you so much सम्पूर्ण रोटरियनलाई। सर्वप्रथम म हिन्दू महिलाहरूको महान चाड तिजको अवसरमा समस्त हिन्दू महिलाहरू, हाम्रो क्लबका सम्पूर्ण महिलाजनहरू, रोट्याक बहिनीहरू, इन्ट्याक बहिनीहरू, साथै हाम्रो सम्पूर्ण रोटरियनसँगै सबै उपस्थित हुनुभएका स्पाउसहरू, रोट्याकहरू, इन्ट्याकज्यूहरूमा यस पर्वको, यस चाहिँ तिजको महापर्वको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै सम्पूर्ण महिलाहरूको सुस्वास्थ्य तथा यो महान चाडको उपलक्ष्यमा सुस्वास्थ्य तथा दीर्घायुको लागि शुभकामना पनि व्यक्त गर्दछु। आज हाम्रो अब यो व्यक्तपछि आज हाम्रो स्पेसली कुनै एजेन्डा नभएको हुनाले आज हाम्रो तिजको सेलिब्रेसनको कार्यक्रम मात्रै भएकोले सम्पूर्ण रोटरियनज्यूहरूलाई, रोट्याक इन्ट्याकज्यूहरूलाई शुभकामना आदान प्रदान तथा तिज सेलिब्रेसन कार्यक्रम जुमबाट भाग लिनु हुन विनम्र अनुरोध पनि गर्छु, लिनु पनि भएको छ, त्यसको लागि उहाँहरूलाई पनि फेरि फेरि धन्यवाद दिन्छु। अब हाम्रो स्पेसली अरू केही कार्यक्रमहरू एजेन्डा पनि छैन। अब मिलनलाई तिजको सेलिब्रेसनमा के के प्रोग्राम छ उक्त प्रोग्रामको बारेमा जानकारी गराई अब कार्यक्रमलाई चाहिँ अलि अगाडि बढाउनलाई चाहिँ हाम्रो सेक्रेटरी मिलनजीलाई अनुरोध गर्दछु। मिलनजी।
Thank you president. नमस्ते, म रोटरियन मिलन कुमार केसी। सुरुमा चाहिँ जुन आज महिलाहरूको महान चाड हरितालिका तिजको शुभकामना पनि दिन चाहन्छु र आज चाहिँ हाम्रो विशेष रोट्र्याक भाइ बहिनीहरूबाट कविता वाचन, त्यस्तै गीत प्रस्तुति र नृत्य प्रस्तुतिहरू केही रहेको छ। त्यो कार्यक्रम चाहिँ अब हाम्रो रोट्र्याक प्रेसिडेन्ट आवास अधिकारीले लिड गर्नुहुनेछ।
अब म फ्लोर डाइरेक्टली हाम्रो रोट्र्याक्ट प्रेसिडेन्ट आवास अधिकारीज्यूलाई दिन चाहन्छु।
धन्यवाद मिलन दाई। नमस्ते सबैजनालाई। म रोट्र्याक्टर आवास अधिकारीको तर्फबाट हजुर यहाँ उपस्थित सम्पूर्ण रोट्र्याक्टर रोटारियन सर तथा म्यामहरूलाई ह्याप्पी तिज है। आशा गर्नु चाहिँ तपाईँहरूले अब घरमै बसेर सक्दो रमाइलो गरेर बिताउनु भयो होला। र अब साँझको बेला पनि यहाँ मनाउन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अब हाम्रै क्लबबाट हाम्रो क्लबका रोटारियन रोट्र्याक्टर सरले चाहिँ आफ्नो सक्दो प्रयास गर्नुभएको छ होइन। त्यसमा चाहिँ म धेरै ढिला नगरी सुरुमा चाहिँ म चाहिँ हाम्रो क्लबको प्रपोज मेम्बर रेणुका शाहलाई चाहिँ उहाँलाई चाहिँ आफ्नो प्रस्तुति गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले चाहिँ गीत गाउन गइराख्नु भएको छ है। अब नेक्स्ट चाहिँ म चाहिँ अब रोट्र्याक्टर रेणुका शाहलाई बोलाउन चाहन्छु।
नमस्ते सबैजनालाई।
नमस्ते।
गीत सुन्न पाउने भयो।
ह्याप्पी तिज।
Same to you. Happy Teej.
म चाहिँ प्रपोज मेम्बर है रोट्र्याक्ट क्लबको, हाम्रो रोट्र्याक्ट क्लबको। अनि मेरो नाम चाहिँ रेणुका शाह हो। म चाहिँ अहिले बिएससी नर्सिङ लास्ट इयरमा हो। एक्जाम लकडाउनमा लक भएछ हाम्रो। अब चाहिँ मेरो गीत गाउन चाहिँ म भिडियो चाहिँ अफ गर्छु है।
हस्।
मैले आज हजुरलाई दुईटा गीत सुनाउन चाहन्छु। एउटा चाहिँ पहिला चाहिँ म हाम्रो नेपाल गीत नै गाउँछु दुइटै। ल स्टार्ट गर्छु।
अनि यो एउटा सल्लाह है, त्यो आफ्नो गीत भएन भने फलानाको शब्द फलानाको सङ्गीत चाहिँ है।
एउटा चाहिँ हजुर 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 यो नेपालकी छोरी हुँ म भन्ने गीत जानु रिजाल काफ्लेद्वारा गाइएको गीत हो। अनि यसको लिरिक्स चाहिँ वेद कुमारी नेउपानेद्वारा लेखिएको हो। म चाहिँ स्टार्ट गर्न चाहन्छु। May I start?
Yes.
नाच्ने हिमाल चाहिँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। हो नेपालकी छोरी हुँ म। डाँफे झैँ हाँस्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। फैलिन्छ यहाँ मोहनी जादु घुम्ती यो खोल्दामा, हो फैलिन्छ यहाँ मोहनी जादु घुम्ती यो खोल्दामा। खुसी उमङ्ग छाउँछ सबैमा हाँसेर बोल्दामा, हो घुम्ती यो खोल्दामा। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। कोकिला पनि फक्रिन्छ हो, कोपिला पनि फक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा। छहरा गाउँछन् मयूर नाच्छन् छमछमी नाच्दामा, हो मुसुक्क हाँस्दामा। डाँफे झैँ नाच्नेमा प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। धन्यवाद। हजुरहरूलाई मन पर्यो होला भन्ने आशा राखेकी छु।
अब अर्को चाहिँ तिजको सानो गीत गाउन चाहिरहेको छु म चाहिँ। यो चाहिँ मन्जु थापाज्यूले गाउनुभएको हो। स्टार्ट गर्छु है। गाउँ सर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली। गाउँ खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली। तिजको रहर आयो बरिलै, तिजको रहर, तिजको रहर आयो बरिलै। गाउँ सर खोलेर बहिनी नाचौँ न मिलेर नामली शैली। गामली शैली तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। नौ डाँडा काटेर गएका तिमी भाग्यले भेट्न पाएका फेरि। नौ डाँडा काटेर गएका तिमी को कहाँ पुग्ने हो के थाहा छैन, आगुम भेट फेरि हुने हो होइन। को कहाँ पुग्ने हो थाहा छैन, आगुम फेरि भेट्ने हो होइन। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
Thank you much.
आशा यो पऱ्यो होला होइन हाम्रो रोट्र्याक्टर रेणुका शाहको प्रस्तुति।
धेरै धेरै।
अब यसै गरी अब यही कार्यक्रम अगाडि बढाउन जाँदा म चाहिँ नेक्स्ट चाहिँ हाम्रो कविता पौडेललाई रिक्वेस्ट गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो कविता वाचन गर्नुहुन्छ। अब नेक्स्ट भोइस चाहिँ हाम्रो कविता पौडेलको है। हेलो कविता। हेलो
म्युट छ, अनम्युट गर्नु भन्नुपर्छ होला।
कविता, मैले एकचोटि म एकछिन मलाई 1 मिनट 1 मिनट दिनु है, म सोध्छु। ए एकचोटि होस्टले एकचोटि अनम्युट गर्न मिल्छ होला, मैले चाहिँ सायद म्युट भएन भन्दै हुन्थ्यो कि, ए अनम्युट भएन भन्दै हुन्थ्यो
त्यो मिलन
होइन।
मैले पनि गर्न मिलेन।
मैले मिल्यो तर त्यस्तो भएन। एक्चुअली म उहाँ लिभ गरेर फेरि आउनुहुन्छ अरे, त्यसो भएर अब अहिले चाहिँ म चाहिँ उहाँको प्रस्तुति चाहिँ पछि गरौँ ल होइन लास्टमा।
अर्को
अब हाम्रो नेक्स्ट चाहिँ हाम्रो फेरि अब गीत,
आफैले आफ्नो उसमा गएर थिचेर फेरि त्यहाँ अनम्युट गर्न सकिन्छ त, त्यो त सिकाइदिए भइहाल्यो नि त। आफ्नै आइकनमा गएर थिचेर अनम्युट हुन्छ।
अब
मलाई म्युट गरेको थिएँ, मैले अनम्युट आफैले गरेँ, सिकाइदिउँ न।
एक्चुअली उहाँ एकचोटि लिभ गरेर आउँदै हुन्छ, उहाँ भर्खर लिभ गर्नुभयो, माइट बी अब नेक्स्ट टाइम अब आउने बेला चल्छ। अब नेक्स्ट चाहिँ म चाहिँ हाम्रो नेक्स्ट हाम्रो अब कम्युनिटी सर्भिस डिरेक्टर यो इयरको होइन रोट्र्याक्टर विशा उप्रेतीले पनि गीत गाउन गइराख्नु भएको छ होइन। अब म साउन्ड चाहिँ हाम्रो लुबिसा उप्रेतीजीको है।
नमस्ते सबैजनालाई। म रोट्र्याक्टर रुबिसा उप्रेती। अहिले चाहिँ म डेन्टल सर्जन पढिरहेको हो, अहिले इन्टर्न गरिरहेको छु नेपाल मेडिकल कलेजमा। मैले गाउन लागेको गीत चाहिँ नेपाली गीत हो। यो चाहिँ याबेस र भेगको मायालु भन्ने गीत हो।
नसुने गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भए नि नभए झै खुसी, रिसाउँदै हात छोडी नजाउन। नसुने झै गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भए नि नभए खुसी, रिसाउँदै हात छोडी नजाउन मायालु गाजलु आँखैमा कैदी बनाएर मलाई नराख ल। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न फेरि तिम्रो मन्द मुस्कान लिएर। सक्यो। धन्यवाद।
राम्रो छ ल, धन्यवाद।
धेरै राम्रो छ।
राम्रो छ, नयाँ किसिमको सङ्गीत छ।
सबैलाई आशा सबैलाई मन परेर।
हस्, धन्यवाद। मैले चाहिँ युट्युबमा पनि गीतहरू गाइरहेको हुन्छु, युट्युब पनि हेरिदिनु होला।
रुबिसामा छ? रुबिसा।
हजुर, रुबिसा, RUBISHAA भनेर छ।
ए SHAA, यहाँ त्यहाँ त SA मात्रै छ।
ए मात्र छ यसमा, उता चाहिँ AA छ, दुईटा ए।
त दुईटा ए नै राख्नुपर्छ है।
हस्, धन्यवाद।
हस्, अब नेक्स्ट हाम्रो नेक्स्ट चाहिँ अब हाम्रो प्रपोज हाम्रो एक्टिभ डान्सर हाम्रो क्लबको होइन, जहिले पनि रोटरीको कुनै प्रोग्राम भयो कि डान्स गर्ने भनेर भन्नुहुन्थ्यो। अनि पहिला हाम्रो प्रमिला कार्की थियो, उहाँले अब लकडाउनले गर्दा सिन्धुलीमा भएपछि चाहिँ होइन भनेर पनि, त्यही पनि उहाँले चाहिँ अब आज सेलिब्रेट गरेको तिजको भिडियो चाहिँ म पठाइदिनु भएको छैन। म त्यो भिडियो चाहिँ एकचोटि तपाईँ है, त्यो चाहिँ म सेयर गरिदिन्छु। यो स्क्रिन सेयर भएपछि भिडियो बजेछ, यो बजिरहेछ।
बजेछ।
स्पिकर चाहिँ अलिक छेउमा राखिदिनु पर्ने।
साउन्ड ल सायद अब टेक्निकल प्रब्लमले गर्दा उहाँको साउन्डै प्ले नै भएन सायद साउन्डै। सायद अब यति नै म प्ले गर्छु। सायद अब यहाँ लास्ट मुमेन्टमा आएर उहाँले म भर्खर एक घन्टा अगाडि मात्र म पठाउँछु भनेर भन्नुभएको थियो। माइट त्यसले गर्दा यहाँ अलि त्यस्तो खासै राम्रो चाहिँ हामीले गर्न सकेनौँ, तर त्यो पनि उहाँले इन्ट्रेस्ट देखाउनु भएको कारणले चाहिँ म रोट्र्याक्टर प्रमिला कार्कीलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब नेक्स्ट चाहिँ अब कविता सायद छैन, सायद म एकचोटि कवितालाई एकचोटि मेसेज गरिदिन्छु। अब अनि त्यसपछि हाम्रो जेन दिदी, हाम्रो आइपिपी जेन दिदी, अब तपाईँहरू सबैले उहाँको कविता धेरै नै सुनिराख्नु भएको छ होइन। अहिले पनि उहाँले पनि गर्छु भनेर भन्नुभएको थियो। अनिखेरि अब अलिकति नेटवर्कको प्रब्लमले गर्दा चाहिँ म चाहिँ मिटिङसम्म चाहिँ पुरै चाहिँ बस्न सक्दिनँ, म एकछिन आउँछु, मेरो पालो भयो भने चाहिँ मलाई भनिदियो भनेर भन्नुभएको थियो होइन। अब उहाँ आउँदै हुनुहुन्छ, म एकछिन चाहिँ तपाईँहरूलाई म वेट गराउन चाहन्छु ल। अब अरू केही तपाईँहरूलाई केही कस्तो लाग्यो प्रस्तुति भन्न मन लाग्यो, कसैलाई कमेन्ट छ भने हाम्रो अहिलेसम्मको प्रस्तुतिमा गर्न सक्नुहुन्छ।
गीतहरू दुइटै जुन सुनियो एकदम उत्साहित छन्, उत्साह जागिराखोस् नानीहरूलाई, फेरि त्यस्तो गाउने एकदम प्रेरणा जागोस्, एकदम शुभकामना छ। नयाँ कुरा पनि भयो, आज रमाइलोकै दिन हो। रमाइलो सबै यो हरितालिका तिजको हार्दिक शुभकामना छ। विशेष गरी रोटेरियन सबैलाई र स्पाउसहरू सबैलाई, बस यही नै हो।
हस्, धन्यवाद सर।
धन्यवाद आवास भाइ अनि सम्पूर्ण रोटरियनहरू पनि।
हरि।
सारिक सर। हजुर।
अब म एउटा कुरा भन्छु अनि त्यसपछि राजेश सर अनि सम्पूर्ण चाहिँ रोट्याक इन्ट्याक्ट यदि चाहिँ टाढा भएर पनि राम्रो चिजले जसरी जे गर्न सके पनि इन्टरटेनमेन्ट रमाइलो एउटा फेलोसिपको रूपमा हामीले यो छोटो समयमा पनि चाहिँ गर्न सकेका छौँ। यस्तो विषम परिस्थितिमा जुममा पनि हाम्रो एउटा एज अ रोटरियनको हिसाबले मेरो म्याडमलाई चाहिँ एउटा गीतहरू हजुरहरूलाई चाहिँ सुनाउनको लागि अनुरोध गरिराखेका थिएँ होइन। उहाँ म्याडमले पनि एउटा गीत सुनाउँछु म, ठिक छ, हाम्रो रोटरी सबै हरूलाई भन्नुभएको छ, त्यही भएर म अहिले उहाँ हाम्रो कविताजी आउनुभन्दा अगाडि एउटा एज अ रोटरियनको हिसाबले म चाहिँ मेरो म्याडमको चाहिँ गीत हजुरहरूले चाहिँ सुनिदिनु हुन अनुरोध गर्छु म है मेरो।
अनुरोध गरेको एकदम सँगले हार्दिक।
हस्।
ल ल,
सर्वप्रथम नमस्कार, सम्पूर्ण व्यक्तित्वहरूमा, उपस्थित व्यक्तित्वहरूमा नमस्कार। यस्तो कार्यक्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्त खुसी छु। मैले एउटा सानो गीत आफ्नै शब्द र तिजको लयमा तयार पारेकी छु। अहिले सासू ससुराहरूलाई बुहारीले हेर्ने दृष्टिकोण अलिकति फरक छ। त्यसमा आफ्नो सासू ससुराहरू पनि बुवा आमा जस्तै हुन्छन्। सासू ससुरा बुवा आमाको भएको घर एकदमै सुन्दर हुन्छ भन्ने दर्शाउँदै एउटा सानो गीत प्रस्तुत गर्न गइरहेकी छु। प्रस्तुत गर्छु है त। हस्
आधुनिक तिजको गीत। ल
हजुर। नबुझ्नेलाई बुझ्ने बनाऊ आफ्नै ज्ञान गुणाले, घर रमाइलो ससुरा र सासू हुनाले, घर रमाइलो ससुरा र सासू हुनाले, बा आमाले पूजा गर्ने पूजा कोठा गएर, नाति नाति नानी जाने पछि लाएर, नाति नाति नानी जाने पछि लाएर, बा आमाको राम्रो संस्कार जान्ने बाबु नानीले, भविष्य नै उज्यालो यस्तो बानीले, भविष्य नै उज्यालो यस्तो बानीले, बुहारीलाई सधैँ हतार घरको काम भएर, घरमा आउँदा किचनमा खाना तयार, घरमा आउँदा किचनमा खाना तयार, न त भोका बाला बच्चा न चोरको डर छ, बहुमूल्य गहना बहुमूल्य गहना हुने घर त, बिहानको झुल्के घाम डाँडा पाखा घमाइलो, बाबा आमा भएको घर कति रमाइलो, बाबा आमा भएको घर कति रमाइलो। लागे घमस्ते, यो गीतमा बिदा पाउँ सबलाई नमस्ते, यो गीतमा बिदा पाउँ सबलाई नमस्ते। हस्, धन्यवाद।
Once more.
हो ल, बधाई छ तपाईँलाई पनि बधाई छ।
Thank you.
पहिलो इतिहासमा आफ्नो फर्स्ट लेडीले गाएको यही नै पहिलोपल्ट हो है।
धन्यवाद हरिवंश सर, धन्यवाद।
हाम्रो यो रोटरी क्लब पशुपतिको इतिहासमा पहिलो पटक हो। ल अब परम्परा बसौँ, आगौँ परागौँ चाहिँ एउटा एउटा गीत चाहिँ फर्स्ट लेडीले ल।
धन्यवाद गीत सुनाउनु भयो। अब हाम्रो कविता पढ्नु छ, माइक पनि अन भएर अहिले चल्यो अरे। अब नेक्स्ट टाइम म रोट्र्याक्टर कविता पढेर आफ्नो माइक अन गरिदिएर आफ्नो वाचन गर्नु रिक्वेस्ट।
Thank you आवाज। सबैजनालाई नमस्ते, म रोट्र्याक्टर कविता पौडेल। अघिको लागि चाहिँ सरी, साँच्ची नै माइक नै अन भएन अघि, अनि त्यही भएर त्यसको लागि सरी। सो अहिले चाहिँ मैले सो आज सानो कविता वाचन गर्छु है त।
ल हुन्छ हुन्छ।
नसम्झनु आइन भनेर, अरूले चाहिँ तिजको गीत बहिनीले गाइन भनेर, त्यसै बढ्दैछ मनभित्र, नसोच्नु पाप है माया चेलीले लाइन भनेर, झझल्को सताउँछ मुटु पनि चर्किरहेछ मेरो, मन त्यसै रोइरहेछ माइती भेट्न आई पाइन भनेर, परदेशमा रुँदैछु म भेट हुने दिन गन्दै आज, नसोच्नु है दाजुभाइ तिजको दर खाइन भनेर, नसम्झनु दाजु मलाई तिजमा आइन भनेर, अरूले चाहिँ तिजको गीत बहिनीले गाइन भनेर, आँखा त्यसै रसाउँछ पीडा बढ्दैछ मनभित्र, नसोच्नु पाप माया चेलीले लाइन भनेर, नसोच्नु पाप है माया चेलीले लाइन भनेर। धन्यवाद।
यो लेखेको कसले होस्, कसका शब्द हुन्? नानुकै हो?
हजुर।
ए ल ल, धेरै बधाई, डबल बधाई। एकदम राम्रो, एकदम राम्रो, राम्रो छ। यसलाई सङ्गीत भर्ने हो भने गजब राम्रो हुन्छ।
Thank you.
धन्यवाद हाम्रो कविता पौडेलज्यूलाई, निकै राम्रो कविता वाचन गरिदिनु भयो। अब हजुर, अब मेरो साइडबाट प्रस्तुतिमा अब हाम्रो जेन दिदी मात्र बाँकी हुनुहुन्छ।
राम्रो राम्रो।
उहाँको नेटवर्कको प्रब्लम आउँदैछु भन्दै हुन्छ, तर अलि आउन सक्नु भएको छैन। माइट बी उहाँ आउनुभयो भने चाहिँ म उहाँलाई पनि एकचोटि गर्छु। अब हजुरहरूको कसैको केही छ भने जसरी अब त्यो छ भने चाहिँ अब त्यस्तो गरौँ न एकछिनलाई भनेर कसैको केही।
त्यसैले पर्खिने मात्रै हो, अरू के छ अब। अब ती सबैको राम्रैसँगले बित्यो, राम्रैसँगले भयो होला होइन। कसैलाई केही दुःख आपत्तिहरू केही अप्ठ्यारोहरू त कसैलाई परेन नि हाम्रो पार्टिसिपेन्ट साथीहरू।
म चाहिँ बिदा पाऊँ। ह्याप्पी तिज सबैलाई।
ल ह्याप्पी तिज।
हस् धन्यवाद। अब हाम्रो पास्ट प्रेसिडेन्ट गोर्खामा हुनुहुन्छ, गाह्रो छ भन्दै हुन्थ्यो। अब एकचोटि त्यही पनि भिडियो पठाउनु भन्दा होस् म आउँछु नै भनेर भन्नुभएको थियो। फेरि राम्रो हुँदैन, म एकचोटि ट्राई गर्छु नि भनेर भन्नुभएको थियो। अब सायद अब अलि अप्ठ्यारै पऱ्यो जस्तो छ उहाँलाई। नेटवर्क आउनुभयो भने म एकचोटि भन्छु नि। अब सायद अब त्यही एक्जाममा त हुनुहुन्छ।
अरू हाम्रो रोटरियनहरूको केही चाहिँ भए चाहिँ यसो चाहिँ सेलिब्रेसन गर्दा राम्रो हुन्छ। हाम्रो चुम्बन सर, हाम्रो राजेश सर यता हुन्छ नि, रमाइलो त हो नि। अब एकछिन रमाइलो
जेसिका म्यामले केही भन्न सेयर गर्नु खोज्नु भएको जस्तो छ।
हजुर,
जेसिका म्यामले केही सेयर गर्नु खोज्नु भएको जस्तो लाग्यो।
ए ल ल, हस् हस्।
हजुर जेसिका म्याम केही भन्नु खोज्नु भयो म्याम?
जेसिकाजीको
ठिकै छ। अब अरू कोही रोटरियनहरूबाट केही शुभकामना आदान प्रदान गर्न चाहनुहुन्छ भने गर्नुभयो।
यहाँ त यो के यिनको त उ हो नि, फेलोसिप रमाइलो गर्ने त के भयो नि, सिदिन्छ नि।
उहाँको हाम्रो एकचोटि अब हाम्रो कसैले अब अझ राम्रो गर्न रुबिसाले फेरि गाउनुहुन्छ कि भने अब इफ अब यहाँ
हेलो,
हजुर।
मेरो साउन्ड आइरहेछ?
आइरहेछ।
मलाई 2 मिनट टाइम दिनु है।
हुन्छ। अब हाम्रो यहाँ एकचोटि हामी सबैले एकचोटि भिडियो अन गर्न मिल्दैन र स्क्रिनसट गर्दा राम्रो हुन्थ्यो नि। हामी Surya Bahadur sir, Jessica ma'am, Motiram sir, Milan दाई, सौजन्य दाई, पुनम, कविता, भूपी सर, एउटा हाम्रो यो रोटरी रोट्र्याक हामीले अब सँगै टी सेलेर एउटा स्क्रिनसट दियो भने राम्रो हुन्छ भनेर एउटा लिनु भनेर।
सबैले अफ गर्दाखेरि अलिक आवाज ठुलो आउँछ।
होइन, क्यामेरा चाहिँ क्यामेरा अन गरिदिनु न बरु एकछिन।
त्यो त
भयो। हाम्रो तेज सर, धन्यवाद। हाम्रो सूर्यबहादुर सर, सायद चाहिँ म रिक्वेस्ट गर्छु। ओके, प्रमिला पनि भयो, रुबिसाको हुँदैछ। अब सूर्यबहादुर सर, उहाँको सायद केही प्रब्लम होला। Jessica ma'am.
हजुर, के भयो होला?
एकचोटि भिडियो अन गरिदिनु हामी भनेर भन्दै थियो कि हजुर म सब
ए गर्नुभयो भइरहेको रहेछ कि।
त्यही है।
ल
हाम्रो रोट्र्याक पशुपतिमा हाम्रो दिपेन्द्र सर, दिपेन सरले हुन्छ, उहाँले पनि मिल्छ होला सन्चो किन भनेर मैले सुन्दिनँ भने। सर अब बाँकी हुनुभयो सर। म अब अरू हुन्छ हाम्रो सूर्यबहादुर सर, पुनम, सबजना स्माइल गरिदिनु है। 1 2 3 smile please. अब सायद रुबिसा रेडी हुन्छ कि होइन नेक्स्ट गीत गाउनलाई?
हुन्छ। यो चाहिँ माया हो है, वर्षा थापाको माया बाई वर्षा थापा।
रुबी बहिनीलाई अलिकति डिस्टर्ब गरेँ है यहाँ मैले हाम्रो साथीहरूको रिक्वेस्टलाई।
वाउ, ल नमस्कार म्याडम।
नमस्कार है सबैजनालाई, नमस्ते।
ल ह्याप्पी तिज, ह्याप्पी तिज, नमस्कार, शुभकामना छ तिजको।
होइन, त्यो गराउनु भयो अब गइहाल्यो।
यो आएन।
र तिजको धेरै धेरै शुभकामना है सबैजनालाई, स्पेसली सेलिब्रिटिजहरूलाई।
धन्यवाद धन्यवाद।
अलिकति तिजमा लास्टमा आएको हुनाले दुर्गा सर म्याडमले एउटा गीत गाउनुपर्छ है। नमस्ते।
आवाज त्यो एकचोटि फेरि स्क्रिनसट लिनु पर्ला।
म स्क्रिन सेयर गरिदिउँ त, म त्यो गीत बजाइदिउँ।
हजुरले
हुन्छ हुन्छ हुन्छ, ल ल एकचोटि फेरि लिउँ। दाई। धन्यवाद। बिन्दु सर आउनुभयो। अब मिलन दाई।
गीत आउनु
ए ल ल मिलन दाई
पर्खेका।
ए ल, म एउटा मलाई त्यति खासै आउँदैन, दुई चार लाइन एउटा हिन्दी गाना गाउँछु है म। यो गाना चाहिँ अब आज तिज पनि परेको हुनाले चाहिँ
हुन्छ। एकचोटि एकछिन मैले रोकेँ ल, म एउटा हामी फोटो खिच्दै थियो है एकछिनलाई है, प्लिज 1 5 सेकेन्ड्स है। हस्, मैले स्क्रिन सेयर ल 1 2 3 स्माइल प्लिज सबैजना। ए ल सरी, ओके हस्, धन्यवाद। ल अब चाहिँ म चाहिँ दुर्गा सरलाई के बोल्ने गीत गाउने भन्नु उहाँको मिसेसले हुन्छ, हामी सुन्न रेडी छौँ।
ल मैले सुरु गरेँ है त। एक दिन आप हमको यूं मिल जाएंगे फूल ही।
दुर्गा सर म्युट भयो।
एक मिनट एक मिनट, ल कसले अनम्युट गरिदियो के फेरि? ए म्युट गरिदियो।
ठिक छ, फेरि गाउनु पर्ने।
सुरु।
ल ल ल। एक दिन आप हमको यूं मिल जाएंगे, फूल ही फूल राहों में खिल जाएंगे, मैंने सोचा न था, मैंने सोचा न था, एक दिन जिंदगी इतनी होगी हंसी, गाएगा आसमां झूमेगी ये ज़मीं, मैंने सोचा न था, मैंने सोचा न था। हस्, धन्यवाद है।
हस् धन्यवाद।
दुर्गा सर, ए त्यो हाम्रो उहाँ डिजी भिजिट यहाँ सुन्नु न, त्यसो होइन,
अध्यक्षज्यू, मैले अब दुर्गा दाइलाई बताइदिएँ है, म्याडम आइपुगे हुनाले मैले यहाँ नमस्ते गर्न लागिहाल्नु पर्ने अवस्था है। ल ल ल, नमस्ते नमस्ते म्याडम, नमस्ते
मेरो होइन मेरो दुर्गा सरलाई एउटा भन्न छ सबैको सामान्य
नमस्ते नमस्ते।
हजुर
एउटा
ए हुन्छ।
भन्नु न सर।
हामीलाई किरणलाल सरले त्यस बेलाको डिजीले हामीलाई उहाँको हाम्रो भिजिटमा हामी सबैलाई हाम्रो राजेश सरको मेरो सबैलाई चाहिँ ल अब रोटेरियन बन्नुपर्छ भनेर लगाउनु भयो, एकै बाजी भनिहाल्यो। यस्तो राम्रो गीत गाएको खुसियालीमा तपाईँले पनि एनाउन्स गरिदिनुहोस्, उहाँलाई पनि रोटेरियन बनाउने भन्ने आज। लो गरिदिनुहोस्
यो त सजा हो कि
दुर्गा दाइले
जे पर्ला।
पुरस्कार हो?
घोषणा गर्नु पर्यो।
हुन्छ, बन्ने हो, बन्ने हो।
ल सबैले एकदम पड्काउँ सबैले
अनि चाहिँ पनि एनाउन्स गर्नु पर्यो।
तालिया तालिया।
म के भन्छ
होइन होइन होइन, यसो गर्नु पर्ला। म एउटा प्रस्ताव राखौँ,
राखौँ।
हाम्रो स्पाउस जतिको एउटा नयाँ लेडिज क्लब चाहिँ खोलिदिनु पर्ला हाम्रै स्पोन्सरमा। के होला बरु त्यसो गऱ्यो भने?
Inner will, inner will.
होइन, अहिले रोड अहिले जोडौँ अनि त्यसपछि चाहिँ गरौँ, सिएचएफ पनि एनाउन्स गरिदिउँ।
अब 20-25 जना भइहाल्ने रहेछन् न, लेडिजै लेडिजको एउटा क्लब खोल्न लागिरहेको छन्, खोलिदियो भने रमाइलो हुन्छ।
के
ए दुर्गा सर, दुर्गा सर,
हजुर हजुर हजुर।
अनि मेरो स्पाउसलाई चाहिँ कता पठाइदिन्छ?
दुर्गा सरले त जेसिका म्यामलाई त अब अन्त्य अर्कै क्लबमा जानु जानु पो भन्नुभयो त।
मलाई त अनि
होइन, हजुरकोलाई त हामीमै स्वागत गर्छौँ हामी।
मेरो त अनि फेरि बिचरो हुने भयो नि त।
होइन, हजुरको स्पाउसलाई चाहिँ हामी हाम्रै क्लबमा ल्याउने।
अनि मलाई चाहिँ उता हामीलाई के किता काट गर्ने?
होइन, तपाईँलाई त नपठाउने।
महिला।
अहिले
सबै एकै ठाउँ हुनुपर्छ।
ल हजुर रुबिसा, हुन्छ हुन्छ, रुबिसा रेडी भएर आइसकेको थिएँ फेरि।
अब खै रुबिसा सुन।
रुबिसा ल।
सुमन सर,
रुबिसा माइक अफ छ है तिम्रो।
सुमन सर,
बहिनीको गीत सुन्नु न।
सुमन सरले सुनिराख्नु भएको छैन।
हजुर म सुनेको छु, पहिला गीत सुन्न लागिरहेको सर, अहिले कुरा गरौँला।
ए ओहो, अब दुर्गा सरको पछाडि म पनि छु भनिहाल्नुहुन्छ कि भनेर हामी
मेरो स्पाउस अहिले रोटरियन हुने बेला भएको छैन हजुर, घर हेर्न पर्यो नि। रियालिटी कुरा भने घर हेर्नु पर्यो नि, हावा गफ गरेर भएन नि।
हाम्रा पनि घर त छन्।
अब हजुरहरूको त अब त्यो रिटायरमेन्टको बेलामा हाम्रो पनि होला नि सर। अब हामी परदेश जानुपर्छ, मङतिर घर सम्हाल्ने मान्छे चाहिएन।
राजा, हाम्रो पालामा यस्तो रोटरी सोटरी भन्ने छँदै थिएन। हामी त्यो राजाको उमेरमा हुँदा अस्तिसम्म चाहिँ नि कहाँ जङ्गलमा बसे जस्तो हुन्थ्यो, यहाँबाट झापाबाट यहाँ कुरा गर्नलाई। अहिले अमेरिकाको कुरा होइन कि त्यो अमेजनको जङ्गलबाट कुरा हुन्छ।
हुँदैन।
हाम्रो गीत
रोटरी विथ मेरो त हजुर।
हाम्रो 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 पास्ट प्रेसिडेन्ट हाम्रो जेनी भट्टराई नै आउनु भएको पनि अब म रुबिसा पछि चाहिँ उहाँको नेक्स्ट प्रश्न।
तिम्रो पहिलो झलक देख, ए सरी, यो चाहिँ वर्षा थापाको माया भन्ने गीत हो है। मैले अघि पनि भनेको थिएँ, फेरि भनिदिइहालेको। मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि। माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो मन त साटियो। माया तिमीलाई जति देख्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाए हो। हो हो, मेरो आँखामा आँखा हाली मलाई जब हेर्दछौ मन पग्लिन्छ, मेरो हात समाई मलाई जब भन्छौ तिमी मेरो हौ अब काहीँ नजाऊ। तिम्रो सबै त्यो कुरा मलाई मन पर्छ, म के गरौँ म के भनौँ, तिम्रो सबै त्यो कुराले मलाई बाध्या छ, म के गरौँ म के भनौँ। लुकी छिपी आउँछ तिम्रो याद मलाई त, माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ, यो मन त साटियो। माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाए हो। हो।
धन्यवाद।
राम्रो, नयाँ नयाँ किसिमको रहेछ।
धन्यवाद रुबी सर, फेरि पनि राम्रै गीत गाउनुभयो।
नयाँ।
अब हाम्रो अब लास्ट हाम्रो क्लबबाट अब भनौँ न बाँकी भएको लिस्टमा चाहिँ हाम्रो जेनी भट्टराईजी, हाम्रो पास्ट प्रेसिडेन्ट, उहाँ आइसक्नु भएको छ। उहाँले आफ्नो कविता सुनाउँछु भनेर भन्नुभएको थियो। अब म चाहिँ नेक्स्ट चाहिँ अब जेनी भट्टराईजीलाई चाहिँ आफ्नो माइक अनम्युट गरेर कविता वाचन गरिदिनु भन्न रिक्वेस्ट गर्न चाहन्छु।
धन्यवाद आवाज भाइ। सर्वप्रथम सम्पूर्ण सर म्याडमलाई धेरै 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 नमस्कार। अनि त्यसपछि तिजको शुभकामना पनि दिन चाहेँ। रहर हुँदा हुँदै पनि बाध्यताले भनौँ क्लबमा चाहिँ आउन सकिरहेको छुइनँ, त्यसको लागि चाहिँ मैले एपोलोजी पनि यहीँबाट मागेँ। अनि भाइले चाहिँ यस्तो कार्यक्रम हुँदैछ दिदी, केही चाहियो तपाईँको तर्फबाट भनेर भन्नुभयो। अलिकति बिजी पनि थिएँ, त्यही पनि ल नि त भनेर अहिले एकछिन एकछिनमै यसो केही लेखेको छु, त्यो चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। भर्खरै कुशे औँसी बारेमा एउटा सानो लेखेको छु। बा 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 माख्ला गरेको बारीमा केराको खम्बा ढाल्दा छोरो सम्झेर सुटुक्कै एउटा कोसो चोरेर जरीकोटको गोजीमा हालेर तिमीले ल्याउँदा केराको स्वाद लिन सके, तर तिम्रो ममता बुझ्न सक्ने भएको थिइनँ बा। बा तिम्रो मैलो अनि तीमाथि फाटेको जरीकोट देखेर मेरा साथीले गिज्याउलान् भनेर राम्रो चिटिक्क परेको बा खोजेँ, तर मेरो सुटकोट लाउने सपना पुरा गर्दा गर्दै तिम्रो जरीकोट फाटेको ख्यालै गरिन बा। बा बा पढ्नलाई सधैँ आतुर मेरी जेठी दिदीलाई लौरो लगाएर मलाई चाहिँ गाली गर्दै स्कुल लखट्यौ। स्कुल जान नमान्दा तिमीले लगाएको थप्पड सम्झे, तर तिमीले छोरोलाई ठुलो मान्छे बनाउन देखेको सपनालाई बुझ्न सकिन बा, बुझ्न सकिन बा। बा तिमीले मलाई नयाँ खेलाउन किन्दिन रातभरि डोको बुन्थ्यौ, डालो बनाउँथ्यौ, भोलिपल्ट मक्ख परेर खेलाउन पनि खेल्थे, तर छोरोलाई महान पुत्र बनाउने तिम्रो खेलमा दौडन भने म असफल भएँ बा, म असफल भएँ बा। बा नसकेको हुँ बा, नसकेको हुँ, तर आएर गरेछु बा। बाको महान सपुत छोरो बन्न सक्ने र कोसिस जारी छ बा, तर कोसिस जारी छ बा। बा आज बुवाको मुख हेर्ने दिन, आज बुवाको मुख हेर्ने दिन, सम्पत्ति कमाउन सकिन बा, नाम पनि कमाउन सकिरहेको छुइनँ, फलानाको छोरो वाह भन्ने पनि बन्न सकेको छुइनँ बा, तर कुकर्म गरेर हिमाल जस्तो ठाडो शिर भएको मेरो बाउको शिर झुकाउने काम चाहिँ कहिले गर्दिन बा, कहिले पनि गर्दिन बा। बा तिमीलाई आजको दिन मैले दिन सक्ने उपहार यति मात्रै छ बा, तिम्रो असफल तर कहिले नालायक नबन्ने छोरोको प्रणाम। अनि बुबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना मेरो बा, धेरै धेरै शुभकामना मेरो बा। धन्यवाद सबैलाई।
राम्रो राम्रो राम्रो। उहाँको बहुत राम्रो।
अलिकति हतारमा अहिले आएर एकछिन एकैछिन भाइले भन्दा मैले त बिर्सिराखेको रहेछु, आजै हो दिदी मिटिङ भने नि एकैछिन बसेर लेखेको थिएँ।
आफैले लेखेको नानु ल धेरै राम्रो छ।
हस् हस्
हुने बिरुवाको
असाध्यै मार्मिक रहेछ नि।
हजुर हजुर सर,
चिल्लो
गाउँतिरै पुगे त के हो
सबैलाई गाउँमै पुर्याउँ भनेर सर एकछिन।
है?
हुने बिरुवाको चिल्लो पात त्यस्तै हो। आज रमाइलो भयो, रमाइलो हुने दिन थियो, खुब रमाइलो भयो। नयाँ नयाँ कुरा सुन्न पाइयो, नयाँ प्रतिभाहरू देख्न सुन्न बुझ्न पाइयो, खुसी लाग्यो।
सबै प्रतिभाहरूलाई देख्न पाइयो।
हजुर हस्।
तपाईँहरू सबैलाई अब यो अर्को वर्ष अझ बढी एकदम प्रतियोगी तर्फबाट आउन पाऊ, हेर्न पाइयोस् हामीले।
अब 5-10 दिनमा सम्झिनु कि अब 11 महिना मात्रै आउन भनेर सङ्कल्पलाई तयार गर्थे।
ए
ए।
भयो त अब।
चाहिँ अब के माफ गरिदिनु होला है। अब चाहिँ म फेरि मिलन दाई गरेर बस्न चाहन्छु। धन्यवाद।
धेरै राम्रो छ। ए अनि के अरे सूर्य सर हुनुहुन्छ यहाँ? सूर्य सर अहिले
हुनुहुन्छ हुनुहुन्छ।
सुनिराख्नु भएको छ। यो नि यो के अरे हामीले दिने जुन पैसा हो नि यो हामी
मैले कुरा खासै राखेन यो विषयमा। मैले खास चाहिँ के छ भने आदरणीय अध्यक्ष र सम्पूर्ण रोटरियन साथीहरू, म यो सहयोगमा कमिटमेन्ट गर्नुभएको छ, म उहाँहरूलाई दिन चाहन्छु। र उहाँहरूले पनि अब एक हप्ताभित्रमा हामीले काम गर्नु भनेर हाम्रो अध्यक्षज्यूसँग सल्लाह गरेर मैले खबर गरेको थिएँ। अब लकडाउनले गर्दाखेरि उहाँहरूले दराजहरू अब चाहिँ टेबलहरू बनाउन दिइसक्नु भएको छ। र हामीले चाहिँ के छ भन्दाखेरि जति पैसा अब कमिटमेन्ट भएको छ सबै पैसा त्यहाँ नदिने, केही पैसा चाहिँ हामी आफू चाहिँ के छ भने एउटा अरू पनि भोलि कुनै पनि प्रोग्रामहरूमा दिन सकिन्छ भन्ने खालको कुरा पनि भएर अहिले टोटल चाहिँ जति उठिएको छ लगभग हामी लगभग 70,000 जति चाहिँ कमिटमेन्ट आएको छ। त्यसमा जम्मा 15,000 मात्रै अहिलेसम्म उठेको अवस्था छ। र म सम्पूर्ण चाहिँ आदरणीय सरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो पैसा अब यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ अब फिजिकल्ली गएर चाहिँ लिन सक्ने अवस्था रहँदैन। त्यो हुनाले चाहिँ अब मिलेसम्म ब्याङ्किङ प्रोसेस गर्ने हो। यदि भएन भने पनि मैले गरेका थिएँ। अब अध्यक्षज्यूले पनि उहाँ चाहिँ हाम्रो सेक्रेटरी भाइलाई चाहिँ म खबर गर्नु भएको छ अरे, उहाँले मैले पनि कुरा त गरेका थिएँ र मिलेसम्म उहाँले चाहिँ के छ भने कलेक्सन गर्नुहुन्छ होला हजुरको। र इनकेस अब केही गरी चाहिँ अब यो अब लकडाउनको पिरियड भएको हुनाले उहाँहरू चाहिँ हामीलाई त्यो सामान हस्तान्तरणको निम्ति उहाँहरूले नामसाम लेखेर रेडी पार्नु भएको छ। अब दिनु अर्डर दिनुभएको छ अरे, तर तयार भइसकेको छैन भन्ने कुरा मलाई आएको छ। र मैले के लेख्ने भन्ने विषय पनि अध्यक्षसँग सल्लाह गरेर मैले त्यो लेख्न पनि लगाइसकेको अवस्था छ। र हामीले करिब करिब अराउन्ड 55,000 जति मात्रै हामीले अहिले दिन सक्छौँ भन्ने कुरा उहाँलाई गरेको छु, किनभने बाँकी पैसा चाहिँ हाम्रो फन्डमा रहन्छ, भोलि अरू कुनै पनि प्रोग्रामहरू गर्न सजिलो हुन्छ भन्ने कुरो मैले उहाँलाई चाहिँ अध्यक्षसँग सल्लाह गरेर मैले जानकारी गराएको छु। र फर्दर कुराहरू केही छ भने म फेरि त्यसमा एड गर्न तयार छु। मैले खालि यो आज चाहिँ रमाइलो प्रसङ्ग भएर मात्रै कुरा मैले सुनि मात्रै रहेको कि कुरा राख्न चाहिँ मैले खोजिरहेको थिएँ, तर मैले फेरि अब आज रमाइलो त्यो अब तिजको रमझम छ, अब चाहिँ के छ रोट्र्याक भाइ बहिनीहरूले कति राम्रो गीत गाउनु भएको छ, हाम्रो स्पाउस म्याडमहरूले कति राम्रो गीत गाउनु भएको छ, कविताहरू गाउनु भएको छ, त्यो खुसी लागेको छ। त्यस कारण गर्दाखेरि म नभन्नु कि जस्तो लागेर यो कुरा मैले सेयर नगरेको हो। र अहिले यो छ।
होइन ठिकै छ,
अब हामीले अब मिलेसम्म ब्याङ्किङ चाहिँ के ट्रान्सफर गरिदिउँ, यदि मिलेन भने चाहिँ हामीले चाहिँ अब त्यसलाई हामीले के छ भने पछि अब लकडाउन खुलेपछि, यो सटडाउन खुलेपछि केही खुकुलो भएपछि अनि हामी सहज हिसाबले त्यो पैसा कलेक्सन चाहिँ गरौँला। र हामीले उहाँलाई सामान किन्न अर्डर चाहिँ मैले अध्यक्ष सल्लाह गरेर गरिसकेँ, तपाईँ सामान के रेडी रहनुहोस् भनेर मैले भनिसकेको अवस्था छ। सायद उहाँले सामान पनि अर्डर गरिसक्नु भएको छ, तर आइपुगि चाहिँ पुगेको छैन। हजुर
होइन ठिक छ।
सर मैले धेरैपल्ट ट्राई गरेँ कि यो चाहिँ, तर जहिले पनि एरर मेसेज आयो, पहिले पनि बल्ल बल्ल एकपल्ट पठाएको थिएँ हर्क सरलाई पठाउँदाखेरि। अब यो चाहिँ यति बेला सबै मान्छेहरूले एप प्रयोग गर्छन्, हाम्रा नेपाली एपहरू त्यति रिलायबल छैनन्। अब त्यो उनीहरूले ट्राफिक धान्न सक्दैन, त्यो कारणले गर्दाखेरि एरर मेसेज आएको, त्यो नाम नमिलेर अथवा जस्तै तपाईँको त्यहाँ रोटरी क्लब अफ पशुपति भनेको छ, अब त्यो पहिले पनि त्यसरी पठायो तर त्यो जान सकेन। अब एउटा मात्रै उपाय भनेको यो कर्फ्यू खुलेपछि हाम्रो सेक्रेटेरिएटबाट कोही मान्छे आउनुभयो अथवा हामी कसरी लगेर चाहिँ हालिदिनु पर्ने हुन्छ ब्याङ्कमा।
हजुर।
त्योभन्दा अरू उपाय मैले देखिनँ। अनलाइन चाहिँ कति धेरै प्रयास गरेँ मैले, यो सिद्धार्थ ब्याङ्कबाट पनि गरेँ, सानिमा ब्याङ्कबाट पनि गरेँ, दुइटैबाट भएन कि।
ए हजुर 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 भूपी सर, ठिक छ सर। अब यसलाई कोसिस चाहिँ गरिराखौँ, इनकेस भएन भने त अब हामीसँग अब एउटै उपाय भनेको छ, त्यो कलेक्सन गर्ने नै हो, अरू त उपाय छैन सर।
ल धन्यवाद सूर्यजी।
आखिरी हुने भइहाल्यो कलेक्सन।
यो आज स्पेसली हजुरको यो अहिले यो कुरालाई चाहिँ खान्छ यो चिज हाम्रो भोलिका दिनहरूमा भाइबर ग्रुपमा हालौँ न। हामीले स्पेसली आज तिज सेलिब्रेसन भएको हुनाले अब कमेन्ट हरिभक्त सरले सुन्नुभयो, हजुरले एन्सर दिनुभयो, भूमि सरले भन्नुभयो, यसलाई अहिलेलाई यत्तिकै यो चिजलाई अहिले रोकेर यो हप्ताभित्रमा एउटा डिस्कस गरेर भनौँ न भाइबरमा अथवा फोनमा डिस्कस गरेर पनि भइहाल्छ, यो ठुलो कुरो भएन।
हजुर thank you
कसरी गर्न सकिन्छ हाम्रो अलिक खुलेपछि सेक्रेटरीलाई डाइरेक्ट लिन जान पठाउँ भनौँला हाम्रो क्लबको।
अब
अब त्यही भएर अब मिलनजी अरू केही छ? अब अरू प्रोग्राम रोट्याक भाइहरूको सिद्धियो, अरू केही छ प्रोग्राम?
Thank you president. अहिले चाहिँ अब विशेष त हाम्रो रोट्र्याक भाइ बहिनीहरूबाटै थियो, त्यो प्रस्तुतिको लागि धन्यवाद। र हाम्रो फर्स्ट लेडी सीता अधिकारी म्यामलाई पनि आफ्नो प्रस्तुतिको लागि धन्यवाद र हाम्रो क्लबको एजी रोटरियन दुर्गा सुवेदी सरको म्याम लता म्यामलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो मैले अब बोल्दा बोल्दै एउटा चिज चाहिँ के भन्दाखेरि आज हाम्रो विशेष अब यो सेलिब्रेसन भए पनि एउटा रिक्वेस्ट चाहिँ हाम्रो रोटरियनहरूलाई चाहिँ हामीले ड्युज चाहिँ अब आरआईमा छिटोभन्दा छिटो बुझाउनु पर्ने हुन्छ, नत्र रोटरी साइटेसनको लागि हामी डिस्क्वालिफाई हुने भएको भएर त्यो ड्युज पनि सम्भव भएसम्म अब अनलाइनमा हाम्रो इस्यु त आइरहेको छ, ब्याङ्कबाट चाहिँ उहाँहरूको मोबाइल ब्याङ्किङमा कुनै पनि समस्या नभएको यो भन्ने कुराहरू व्यक्त गर्नुभएको छ। र त्यही भएर सम्भव भएसम्म मोबाइल ब्याङ्किङबाटै, सम्भव नभए भने हामीले अब यो लकडाउन अब छिटो त नखुल्ने अवस्था न्यून भए पनि अब लकडाउन खुलेको अवस्थामा ब्याङ्कमा डिपोजिट गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र म फेरि फ्लोर चाहिँ प्रेसिडेन्टज्यूलाई ह्यान्डओभर गर्न चाहन्छु।
धन्यवाद मिलनजी। अब जाँदा जाँदै फेरि मेरो म्याडमले अर्को एउटा कविता हजुरहरूलाई लास्टमा पस्केर जान्छु भन्नुभयो। उहाँको आज हामी पनि महिलाहरूको चाहिँ हामी चाहिँ उहाँहरूले अब श्रीमानलाई अलिकति त्यस्तै हिसाबले पूजापाठ गर्नुपर्ने हुनाले एउटा कविता भन्नुभयो। हजुरसँग एउटा चाहिँ त्यो टाइम मागेर उहाँलाई चाहिँ एउटा कविता भनिसकेपछि मैले चाहिँ आजको मिटिङ चाहिँ क्लोज गर्न चाहन्छु। हजुरहरूले अनुमति दिनुभयो भने उहाँले चाहिँ एउटा कविता भन्ने इच्छा रहेछ होइन।
ल ल, त्यही किनभने ल रमाइलो गर्नु।
एक्सक्युज मी, म एउटा कुरा राखिहालेँ है। अब खास उपस्थित आदरणीय सम्पूर्ण रोटरीज्यूलाई नमस्कार र महिलाको चाहिँ नि सबै यो उपस्थिति चाहिँ नि छुटिसके पनि सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु।
हजुर हजुर,
विशेष गरेर जुन यो फन्डको कुरा आयो, अब मैले पनि बारम्बार प्रयास गर्दाखेरि यो फन्ड ट्रान्सफर भइरहेको छैन। इभन चाहिँ नि त्यो रोटरी ड्युजको कुरा पनि आयो। अब यो आफ्टर लकडाउन रिसेन्टली नै अब कुनै एउटा माध्यम थ्रु चाहिँ नि अब म जम्मा गर्ने छु भन्ने कुरा राख्छु। अनि अर्को कुरा चाहिँ नि के छ भने हाम्रो रोटरी क्लब पशुपतिले हाम्रो प्रेसिडेन्सी शालिग्राम अधिकारी सरको चाहिँ नि पालोमा चाहिँ नि 2021मा गरेको पहिलो प्रोजेक्ट, जस्तै हुन त पिपी सेटहरू हामीले चाहिँ नि पनि बाँड्यौँ, तैपनि त्यो के छ भने स्पेसली चाहिँ नि रोटरियनहरूले नै पैसा आफ्नो पकेटबाट हालेर गरेको गर्न लागेको प्रोजेक्ट भएको हुनाले मैले यसलाई फर्स्ट प्रोजेक्ट भन्न चाहेँ। र यो प्रोजेक्टमा किन भन्दा रोट्र्याक पनि हाम्रो सर्भिस पार्टनर हो। अहिलेसम्म हामीले रोट्र्याक क्लब अफ पशुपतिलाई पनि छुटाएको छैन। If they want to contribute, अब ठिकै छ, केही कन्ट्रिब्युट गर्न चाहन्छ रोट्र्याक क्लब पशुपतिले भने पनि अब it's okay. Otherwise चाहिँ नि मैले सुरेश सरलाई पनि भने, प्रेसिडेन्टज्यूलाई पनि आग्रह गर्न चाहेँ, त्यो हामीले चाहिँ नि नाम लेख्दाखेरि मेन्सन गर्दाखेरि रोटरी क्लब अफ पशुपति र रोट्र्याक क्लब अफ पशुपति नछुटाउनु होला भन्ने आग्रह गर्न चाहेँ। धन्यवाद।
धन्यवाद धन्यवाद चुम्बन सर, पास्ट प्रेसिडेन्ट। त्यो चिज लेखिसक्ने त्यो हामीले चाहिँ अलि याद आइन्छ। रोट्याक क्लब पशुपति पनि लेख्नु पऱ्यो। रोट्याकहरू पनि कोही आफ्नो इच्छुक हुनुहुन्छ भने 1000, 2000, 5000 आफ्नो कक्षी अनुसार गर्दा पनि राम्रो हुन्छ। हाम्रो पास्ट प्रेसिडेन्टजीले भनिहाल्नुभयो, उहाँले भनेको कुरालाई चाहिँ मानेर, किनभने हामीले छुटाउनु हुन्न रोट्याक क्लब पशुपति। त्यो चाहिँ सुरजीले त्यहाँ पक्का पनि लेख्नु भएको छैन, लेखे पनि तल फेरि लेख्न मिल्छ, केही कुरो भएन।
हुन्छ हुन्छ अध्यक्षज्यू, हुन्छ अध्यक्षज्यू, मैले उहाँलाई फेरि तुरुन्तै फोन गरेर खबर गर्छु।
रोट्याक क्लब पशुपति पनि ल हस्, thank you so much. ल अब यो भन्दै मेरो चाहिँ म्याडमले हजुरहरूलाई एउटा कविता पस्काउँदै त्यसपछि म मिटिङ चाहिँ अन्त गर्ने चाहिँ अनुमति माग्छु।
नमस्कार, म फेरि पनि आएँ। यो तिज विशेष नभएर अलिकति फरक प्रसङ्गमा छ। कसरी एउटा गरिब परिवारलाई हस्पिटलदेखि लिएर पुरेत बाजेसम्मले दोहन गरिरहेका छन् भन्ने विषयको विकृतिलाई लिएर मैले कविता तयार पारेकी छु। सानो जानी नजानी हस् म प्रस्तुत गर्न चाहन्छु। राम्रै थियो घरमा थिएन मरमा हाम्रो परिवारमा, डाक्टर पुरेत अस्पताल मिली पारिदिए पीडामा। सास रहेसम्म आशा हुने कुरा यथार्थ छ जगत, जिउँदोमा दुहुने डाक्टर बने अनि मरेपछि पुरेत। बिरामीका पीडा सहन नसकी थाले आँसु बहन, छोड्नै पर्यो आखिर विवश बनी अस्पतालको बेडमा। जाँचिन्छ पहिले बिरामीको त्यहाँ आर्थिक अवस्था हेरी, लैनै भैँसी सरी दुहिन्छ मिलेमा पेलिन्छ नि बेसरी।
घरकै ओछ्यान स्वर्ग सरी थियो, चेतना पुरा थियो। 84 व्यञ्जन ओखती सेवनले होस हराई गयो। न त डाक्टर छ रोगसँग परिचित, अनुसन्धानमै भइगयो। यो संसार सपना सरी भयो, त्यो जीवन गइगयो। मुडै सरी बन्यो अहो शरीर त्यो भेन्टिलेटर खोजियो। मिलेसम्मका गाउँदै मिलिकन गर्न शोषण। बिरामी घरमा लाने सोच थियो, बुझाइ धनको बिटो। सारा योजना सपना सरी बने परिस्थिति उल्टो भो। न त रह्यो ज्यान बिरामीको हेर, न रह्यो धन त्यहाँ। ठुलो वज्रपात पर्यो आज यहाँ गरिबको घरमा। गर्नै पर्दछ रे अब यहाँ संस्कार जोगाउन। दान नगरी तर्दैनन् रे स्वर्गमा। के के मात्र हामी गरेनौ र यहाँ पितृ तार्ने नाउँमा। दानका दर्जनौ प्रकार अनि फेरि लाग्ने पुराण वाचन। न त मूल्य रह्यो श्रमिकको आज यहाँ, न मूल्य मजदुर ज्यामी। आए टक्क बसे लालित्य बोलिदिए उनकै साथमा हामी। हस्, धन्यवाद।
राम्रो राम्रो। ल ल, होइन
धन्यवाद सम्पूर्ण रोटरियनहरू आज उपस्थित।
होइन, प्रेसिडेन्टज्यू, अझ सुन्नु, प्रेसिडेन्टज्यू तपाईँले एनाउन्स गर्नुभयो त आज यत्रो गीत गाएको, यत्रोसँगले कविता भनेको गर्दाखेरि त्यो तुरन्त त्यो रोटेरियन त बनाइहाल्नु पर्यो नि त।
हजुर हजुर,
अब सुरेश सर नभए एक्लै
ए होइन होइन, यो चाहिँ अहिले चुम्बन सरले भने जस्तै है हरिभक्त सर। अब अलि हाम्रो साथमै सँगसँगै हुनुहुन्छ, तर रोटरियन नभने साथमा सँगसँगै हुनुहुन्छ।
ए कहाँ?
अलि हामी रिटायर हुने बेला अलि भएको छैन, रिटायर हुने बित्तिकै चाहिँ हुन्छ। अब यसलाई पछि कुरा गरौँ ल। हजुर, thank you so much. मेरो मेरो
अरे ल, अब
अब सम्पूर्ण रोटरियनहरूलाई
सुवेदी सरलाई मार्का पर्यो।
हजुर हजुर हरिभक्त सर,
ठिक छ ठिक छ ठिक छ, ल जानुहोस् अगाडि।
सम्पूर्ण रोटरियनहरूलाई फेरि सन्ध्याकालीन नमन गरेँ। आज हाम्रो यो ती सेलिब्रेसनमा हाम्रो रोट्याकहरूले यति हामीलाई यस्तो यस्तो विषम परिस्थितिमा पनि हामीले यो चाहिँ कार्यक्रम गर्न सक्छौँ जस्तो लागेको थिएन। मैले एज अ सेक्रेटरीसँग म आफ्नैले चाहिँ अस्ति आफैले प्रस्ताव राखेर रोट्याकहरूसँग तपाईँले चाहिँ एउटा यस्तो यो सेलिब्रेसन राखौँ, हामीले पनि यो फेलोसिप जस्तो हुन्छ, किनभने हामी सधैँ चाहिँ एजेन्डामा बस गरेका हुन्छौँ, कार्यक्रम गर्न सकेका छैनौँ। कमसेकम कति रमाइलो भयो, सबै उपस्थितमा कसैले गीत गाए, कसैले कविता गाए, अनि त्यहाँ यति मिठो भयो, यति रमाइलो भयो। सर्वप्रथम रोट्याक भाइ बहिनीहरूलाई, इन्ट्याक भाइ बहिनीहरूलाई, अब मैले नामै नतोके पनि उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो रोट्याक क्लब पशुपति काठमाडौँको तर्फबाट उहाँहरूले सधैँ हामीलाई जुनसुकै कार्यक्रममा पनि हामीले गरेको, हामीले भन्ने बित्तिकै उहाँहरूले जस्तो सक्नुहुन्छ त्यस्तो प्रस्तुति दिनुहुन्छ। त्यसैले गर्दा रोट्याक क्लब पशुपति अनि इन्ट्याक क्लब पशुपति रोटौडै चाहिँ मुटु भएको हुनाले आउँदा दिनमा पनि रोट्याक क्लब पशुपतिले हामीलाई सधैँ सधैँ सहयोग सल्लाह गर्दैछ। अहिलेको चाहिँ अध्यक्ष आवास भाइ उहाँले चाहिँ आज सबै आफ्नो एउटा चाहिँ सेड्युल मिलाएर कार्यक्रम गरिदिनु मिलाइदिनु भयो, उहाँलाई धन्यवाद। त्यस सँगसँगै हाम्रो रोटरियन स्पाउसहरू आउनुभयो, एक दुईवटा चाहिँ कविता गाउनुभयो, सुन्नुभयो। मेरै म्याडमले हजुरहरूलाई चाहिँ दुईवटा गीत गाएर, एउटा तिजको गीत, एउटा आफ्नो आफैले लेखेको कविता गाएर पनि मनोरञ्जन दिनुभयो। एउटा सेलिब्रेसन भयो हाम्रो सबैलाई चाहिँ म प्रेसिडेन्ट 2021 शालिग अधिकारीबाट धेरै धेरै धन्यवाद दिँदै आजको मिटिङ नम्बर 1092 भएको चाहिँ घोषणा गर्छु। जय
जय रोटरी।
जय राजा।